नमस्कार दर्शकवृन्द, म आरपी पोखरेल र आज हामी यस्तो गम्भीर विषयमा चर्चा गर्दैछौँ जसले हाम्रो भविष्यसँग जोडिएका अनेकौं प्रश्नहरू खडा गर्छ। के तपाईले भविष्य मालिका पुराणको बारेमा सुन्नुभएको छ? भविष्य मालिका पुराण अनुसार आउँदै गरेको वर्षहरू, खास गरी सन् 2025, 26 र 27 सम्पूर्ण विश्वका लागि अत्यन्तै चुनौतीपूर्ण र खतरनाक साबित हुन सक्छन् भनी भविष्यवाणी गरेको छ। यसको एक ज्वलन्त उदाहरण हालै भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी घटनालाई मान्न सकिन्छ, जहाँ धर्मको नाममा निर्दोष मानिसहरूको ज्यान लिइयो। यो घटनाले कतै न कतै आजभन्दा लगभग 600 वर्ष पहिले सन्त अच्युतानन्द दासले भविष्य मालिकामा लेख्नुभएका भविष्यवाणीहरू सत्य हुँदै गइरहेका त छैनन् भन्ने प्रश्न उब्जाएको छ। भविष्य मालिकामा के लेखिएको छ त? यस अनुसार कलियुगको अन्त्यतिर मानिसहरूले ईश्वरलाई बिर्सनेछन्, धर्म र आस्थाप्रति अनादर बढ्नेछ र मानिसहरू एक अर्का विरुद्ध खडा हुनेछन्। धेरै मानिसहरू नास्तिक बन्नेछन् र धर्म मान्नेहरूको सङ्ख्या अत्यन्तै कम हुनेछ। अझ डरलाग्दो कुरा त भविष्यवाणीमा भनिएको छ कि धर्मको नाममा निर्दोषहरूको हत्या हुनेछ, उनीहरूको बलि चढाइनेछ। 22 अप्रिल 2025 को भारतको पहलगाम घटनामा जहाँ कथित रूपमा कलमा पढ्नेलाई छोडियो र नपढ्नेलाई मारियो। भन्नुको अर्थ यो हो कि जो मानिसहरू इस्लाम धर्म मान्थे तिनीहरूलाई छाडियो, जो इस्लाम थिएनन्, हिन्दू धर्म मान्थे उनीहरूलाई लक्ष्य बनाइयो। के यो त्यही भविष्यवाणीको संकेत हो? भविष्य मालिकाले सन् 2025 को सुरुवातदेखि नै विश्वमा विनाशका संकेतहरू देखिन थाल्ने छ भनेर बताएको छ। यो केवल 600 वर्ष पुरानो भविष्यवाणी मात्र होइन, हाम्रा अन्य पुराणहरू र शास्त्रहरूमा पनि कलियुगको अन्त्यका यस्तै संकेतहरू वर्णन गरिएका छन्। भविष्यवाणी अनुसार यो समयमा मानिसहरूले मानिसहरूलाई मार्नेछन्, मानवता हराउनेछ, तेस्रो विश्वयुद्धको खतरा बढ्नेछ जसमा लाखौं मानिसहरू मारिनेछन्, विश्वव्यापी आर्थिक सङ्कट र भोकमरीले मानिसहरू पीडित हुनेछन्। अर्को महत्त्वपूर्ण सङ्केत हो जङ्गली जनावरहरू सहर पस्नु र मानिसहरूमाथि आक्रमण गर्नु। हालै भारतको बहराइचमा ब्वाँसाले मानिस र बालबालिकामाथि आक्रमण गर्नु वा सडकमा सिंह चितुवा देखिनु जस्ता घटनाले यो भविष्यवाणीलाई बल पुर्याएको देखिन्छ। भारतको पुरी स्थित जगन्नाथ मन्दिरलाई पनि कलियुगको अन्त्यको सूचक मानिएको छ। भविष्यवाणी अनुसार जब कुनै अपवित्र पंक्षी जस्तै गिद्ध मन्दिरको शिर वा ध्वजामा बस्छ तब कलियुगको अन्त्य नजिक आएको बुझ्नुपर्छ। हालै सामाजिक सञ्जालमा भाइरल भएको गिद्ध मन्दिरको ध्वजा नजिक उडिरहेको भिडियोले पनि धेरैलाई चिन्तित बनाएको छ। यसका साथै ढोङ्गी बाबा र गुरुहरूको बिकबिकी बढ्ने, जसले मानिसहरूलाई धर्मको नाममा भ्रमित पार्ने र अन्धविश्वास फैलाउने भविष्यवाणी पनि गरिएको छ। यी सबै भविष्यवाणीहरू कतिको सत्य हुन्छन् त्यो त समयले नै बताउनेछ, तर केही ज्योतिषी सङ्केतहरू पनि यससँग जोडिएका छन्। भविष्य मालिका अनुसार जब शनि ग्रह मीन राशिमा प्रवेश गर्छ, जुन मार्च 2025 मा भइसकेको छ, त्यसपछि विनाशकारी घटनाहरू बन्न सक्छन्। सन् 1965 मा पनि जब शनि मीन राशिमा थियो त्यति बेला भारत पाकिस्तानको युद्ध भएको थियो। केहीले यो ग्रह दशाले 2025 देखि 28 को बीचमा परमाणु युद्धसम्म निम्ताउन सक्ने अनुमान गरेका छन्। भविष्य मालिकाले तेस्रो विश्वयुद्ध परमाणु युद्ध हुने र यसले पृथ्वीको जनसङ्ख्यालाई घटाएर लाखौंमा सीमित पार्ने चेतावनी दिएको छ। यस विनाशबाट केवल सत्य र धर्मको मार्गमा हिँड्नेहरू मात्र बच्नेछन् भनिएको छ। यो युद्ध धर्म र स्रोत साधनका लागि लडिनेछ। यस सङ्कटकालमा भारतले महत्त्वपूर्ण भूमिका खेल्नेछ र एक आध्यात्मिक शक्तिको रूपमा उदाउने भविष्यवाणी पनि गरिएको छ। वैज्ञानिकहरू पनि मान्छन् कि कुनै न कुनै दिन पृथ्वीबाट जीवन समाप्त हुन सक्छ। त्यसैले उनीहरू अन्य ग्रहमा जीवनको खोजी गरिरहेका छन्। भविष्य मालिकामा यो पनि लेखिएको छ कि 2029 अघि पृथ्वीमा यस्तो भयानक प्राकृतिक घटना घट्नेछ जसपछि 7 दिनसम्म अन्धकार छाउनेछ। यी सबै भविष्यवाणीहरू सन्त अच्युतानन्द दासले 600 वर्ष पहिले नै गर्नुभएको थियो। उहाँको अलावा बाबा बेङ्गा, नास्त्रेदमस जस्ता अन्य भविष्यवक्ताहरूले पनि यस्तै प्रकारका विनाशका भविष्यवाणी गरेका छन्, जसमा एउटा कुरा समान छ कि पृथ्वीको अन्त्य। प्रिय दर्शकवृन्द, यी भविष्यवाणीहरू सुन्दा डर लाग्नु स्वाभाविक हो, तर यसको उद्देश्य तपाईलाई त्रसित पार्नु होइन, बरु सचेत गराउनु हो। भविष्य मालिकाले सत्य र धर्मको मार्गमा हिँड्न प्रेरित गर्छ। तपाईलाई के लाग्छ, के साँच्चै कलियुगको अन्त्य नजिकिँदैछ? के यी घटनाहरू भविष्यवाणीका सङ्केत हुन्? आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। अब अन्त्यमा आजको लागि यति नै। यदि तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया लाइक र सेयर गरिदिनुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो ख्याल राख्नुहोला। हस्, धन्यवाद।